नमस्कार, वार्षिक राशिफलमा यहाँहरूलाई स्वागत छ। 2077 सालमा तपाईहरूको भाग्यफल कस्तो छ, ग्रह दशा कस्ता छन्, त्यसबारेमा जानकारी दिन हामी उपस्थित भएका छौँ। सुरु गरौँ वार्षिक राशिफलको सुरुमा मेष राशि। मेष राशि भएकाहरूको लागि यो वर्ष उत्साहजनक, प्रारम्भिक परिवेशबाट सङ्घर्षमय, मध्यकाल पार गर्दै अन्त्यमा विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। वर्षको आरम्भ र उत्तरार्धमा विभिन्न अवसर प्राप्ति हुनुका साथै दैनिकीले उचाइको बाटो समाउने देखिन्छ। व्यवसायमा उल्लेखनीय प्रगति हुनेछ भने आय आर्जनका स्रोत प्रशस्तै भेटिने योग रहेको छ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। अध्ययन तथा रोजगारीका लागि विदेश यात्राको अवसर प्राप्त हुने समय रहेको छ। जेठ 8 देखि कार्तिक 12 सम्म बृहस्पति कष्टभावमा जानाले काम रोकिनुका साथै लक्ष्य प्राप्त गर्न समस्या पर्ने देखिन्छ। आफन्त तथा शुभचिन्तकहरू समेत टाढिन सक्छन्। अत्याधिक खर्च बढ्नुका साथै व्यवहार चलाउन पनि कर्जा लिनुपर्ने हुन सक्छ। शरीरमा चोटपटक, साझेदारीमा झमेला, व्यापारमा हानि तथा नोकरीमा दुर्गम स्थानान्तरण जस्ता समस्या पनि आउन सक्ने देखिन्छ। वर्षको उत्तरार्धमा पुनः परिस्थिति अनुकूल बन्नाले पहिलेको उपलब्धि प्राप्त हुनेछ। रोकिएका धेरै काम सम्पादन हुनेछन्। धर्मकर्म तथा परोपकारी काममा प्रवृद्ध भइने देखिन्छ। अध्ययनले नयाँ गति दिनेछ। भाग्यले असल जीवनसाथी जुराउनेछ भने गृहस्थी सुखसागरमा रमाउनेछ। राजनीतिक पहुँच बढ्नेछ। मेहनतले उत्तम रोजगार दिलाउन सक्नेछ। नोकरीमा पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना देखिएको छ। राहुको प्रभावले यो वर्ष धन, मान र प्रतिष्ठा प्राप्त हुने देखिन्छ। मेष राशिहरूको लागि आँटले ठुलो काम सफल मिल्ने देखिन्छ। विभिन्न भौतिक वस्तुहरू जुटाउन सकिने पनि देखिएको छ। दाजुभाइमा भने केही असमझदारी बढ्ने देखिन्छ सम्भावना छ। बृहस्पतिको प्रतिकूल समयमा शिवजी र बगलामुखी भगवानको पूजा आराधना गर्नु नै तपाईँको लागि उत्तम हुनेछ। वैशाख, साउन, मङ्सिर र चैत महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछ भने तपाईँहरूको लागि असार, असोज, माघ र फागुन महिना विशेष अर्थलाभ हुने देखिएको छ। वृष राशि। वृष राशि भएका मानवहरूको लागि यो वर्ष सङ्घर्षमय परिस्थितिका उतार चढाव पार गर्दै अन्त्यमा विशेष उपलब्धिहरू प्राप्त गर्न सफल भइनेछ। कष्टभावमा केतुका साथै रहने शनिको अढैया प्रभावले झुटा आरोप, अस्वास्थ्यता, चोटपटक, अर्थहानि, शत्रुबाधा जस्ता विषम परिस्थितिसँग जुझ्नुपर्ने वृष राशिहरूको लागि देखिएको छ। स्वास्थ्य र धनको चिन्ताले सताउन सक्छ। सुरुको महिना र मध्यान्तर पछिका 5 महिना बृहस्पति समेत कष्टभावमै रहने हुँदा शक्ति क्षय, काममा उल्झन, अपजस र दुर्गम स्थानान्तरण हुने सम्भावना पनि देखिएको छ। बृहस्पति जेठ 8 देखि कार्तिक 12 सम्म गृह स्थिति भावमा र चैत 4 गतेदेखि भाग्य भावमा जाने हुँदा उक्त अवधिमा रोकिएका काम बन्नुका साथै जीवनशैलीमा उल्लेखनीय सुधार हुने देखिएको छ। अध्ययनबाट राम्रो नतिजा हासिल हुनेछ। प्रयत्न गर्दा नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना पनि छ। तपाईँहरूको लागि भाग्यले प्रेम पात्र जुराउनेछ भने प्रेम सम्बन्ध वैवाहिक मार्गतर्फ अगाडि बढ्ने पनि देखिएको छ। खर्च लागे पनि देश विदेशको यात्रा गर्न सायद जोड्नु सक्ने देखिन्छ। वर्षभरि धन र वाणी भावमा रहने हुनाले राहुले वाद विवाद, लान्छना र फजुल खर्च निम्ताउने देखिन्छ। अलि होसियार पुर्याउनुहोला। वृष राशि भएका मानवहरूको लागि प्रतिकूल समयमा आफन्त समेत टाढिनेछन्। ईर्ष्या गर्नुहुले शत्रुवत व्यवहार गर्न थाल्नेछन्। आफ्ना कमजोरीबाट खेल्नेहरू सक्रिय हुने हुँदा व्यवहारमा सजग रहनु नै तपाईँको लागि बुद्धिमानी हुनेछ। प्रतिकूल ग्रह दोषबाट मुक्त हुन सम्बन्ध ग्रहहरूको पूजा, जप, अनुष्ठान गर्न सकिन्छ। शनिका लागि काली र हनुमानको आराधनाका साथै शनिबार पिपलमा जल चढाउने, बृहस्पतिका लागि बगलामुखी र शिवजीको उपासना गर्नाले राहु र केतुका लागि कटु भैरव र छिन्न मस्ताको पूजा गर्नाले फाइदा मिल्ने देखिन्छ। वृष राशि भएका मानवहरूका लागि आफ्नो इष्टदेवको आराधना गर्दा पनि ग्रहदोष शान्ति हुनेछ। साउन, कार्तिक, फागुन र चैत महिना विशेष फाइदा हुनेछ भने वैशाख, जेठ, भदौ र पुस महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछ। अलि विचार पुर्याएर अगाडि बढ्नुहोला। यसले तपाईँको लागि फलदायक हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएकाहरूको लागि यो वर्ष बृहस्पतिको गोचरीय उतार चढावको कर्मयोगमा आरोह र अवरोहको श्रृङ्खला दोहोरिने देखिन्छ। सुरुको आशा लाग्दो परिवेशबाट केही अवहरण हुँदा बीचमा सङ्घर्षको मैदानमा उत्रनु पर्नेछ भने मध्यन्तर पछि उत्साहजनक सफलता र वर्षको अन्त्यमा उचाइबाट पुनः अवतरण हुने सम्भावना पनि देखिएको छ। तापनि सुरुको मेहनतले वर्षभरि नै लाभ उठाउन सकिने देखिन्छ। मिथुन राशि भएकाहरूको लागि आरम्भदेखि नै जेठ 8 गतेसम्म र कार्तिक 12 देखि चैत्र 4 गतेसम्म बृहस्पतिको अनुकूलताले विभिन्न अवसरहरू प्राप्त हुनेछन्। पढाइ लेखाइमा राम्रो नतिजा निकाल्न सक्नुहुनेछ। अध्ययन तथा रोजगारीका सन्दर्भमा देश विदेश जान सायद जुर्ने पनि देखिन्छ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुनेछ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध बन्धनतर्फ अघि बढ्ने पनि देखिएको छ। बृहस्पति जेठको दोस्रो सातादेखि 5 महिना शत्रुभाव चैतमा कष्टभावमा रहने हुँदा अरू अवधि प्रतिकूल रहने देखिन्छ। अनायासै शत्रुता साध्नेहरू जाग्नेछन् भने शुभचिन्तकहरू टाढिन सक्छन्। होसियार पुर्याउनुहोला। मिथुन राशि भएका मानवहरूको लागि स्वास्थ्य कमजोर रहने पनि यो वर्ष देखिएको छ। अनावश्यक काममा धन खर्च हुने देखिन्छ। चल अचल सम्पत्तिको कारोबारमा त्यति फाइदा नहुन सक्छ। होसियार पुर्याउनुहोला। जन्म कुण्डलीमा शनि, राहु र केतु प्रतिकूल हुनेहरूको पारिवारिक माहौल वर्षभरि कमजोर रहने देखिएको छ। अधिक तनावले मन व्यथित हुनेछ र जीवनसाथीको समस्याले पनि चिन्ता बढाउन सक्ने देखिन्छ। प्रतिकूल समयमा अशुभ ग्रहको शान्ति र इष्ट देवताको आराधना गर्दा फाइदा भइरहनेछ। बृहस्पतिका लागि बगलामुखी र शिवजीको, शनिका लागि काली भगवती र हनुमानजीको तथा राहु र केतुका लागि कटु भैरव र छिन्नमस्ताको पूजा गर्नाले तपाईलाई लाभ मिल्ने देखिन्छ। तुलनात्मक रूपमा जेठ, असार, माघ महिना अलि कष्टदायक रहनेछन् भने मिथुन राशिको लागि वैशाख, भदौ, मङ्सिर र चैत महिना अर्थ लाभको लागि योग्य देखिएको छ। त्यस्तै कर्कट राशि। कर्कट राशिको लागि यो वर्ष तपाईहरूको लागि केही सङ्क्रमण पश्चात वर्षको पूर्वार्ध र अन्त्यमा विशेष उपलब्धि प्राप्त गर्न सफल भइने देखिएको छ। सुरुमा जेठको पहिलो सातासम्म र कार्तिक 12 देखि चैत्र 4 गतेसम्म बृहस्पति शत्रुभावमा रहने हुँदा उक्त समय केही सङ्घर्षमय रहने देखिएको छ। कर्कट राशि भएकाहरूलाई प्रतिस्पर्धीहरू बढ्नेछन् भने शत्रुता साध्नेहरू जाग्न सक्नेछन्। रोग प्रतिरोध क्षमता कमजोर हुने र चोटपटक लाग्ने योग रहेकाले स्वास्थ्यका लागि सजग रहनु नै तपाईँको लागि बुद्धिमानी हुनेछ। बृहस्पति जेठ 12 गतेदेखि 5 महिनासम्म विद्या भावमा र चैत महिनामा दाम्पत्यमा रहने हुँदा उक्त समय तपाईँका लागि उत्साहजनक रहने देखिन्छ। देवगुरुको अनुकूल प्रभावले अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ भने नोकरीमा प्रवेश वा पदोन्नतिको योग पनि तपाईँको लागि छ। त्यस्तै देश विदेशको यात्रा गर्ने अवसर जुट्नेछ। व्यापार र उद्योगले उचाइमा पुर्याउनेछ। यो वर्ष भाग्यले प्रेम पात्र जुराउने पनि देखिएको छ। घर गृहस्थी र सन्तान सुखको भागीदारी भइनेछ र जीवनशैलीमा परिवर्तन आउने पनि देखिएको छ। यो वर्षभरि शनि र केतुको अनुकूल प्रभावले शत्रुहरू परास्त हुनेछन्। कर्कट राशिका लागि भने प्रतिस्पर्धीहरूलाई उछिन्दै सम्मानित स्थान हासिल गर्न तपाईँ सफल हुनेछ। पढाइ वा रोजगारीको सिलसिलामा विदेश जान पनि सायद तपाईँको लागि जुर्न सक्छ। कृषि तथा पशुपालनमा पनि तपाईँको लागि फाइदा हुने देखिएको छ। यस्तै खर्च भावमा रहेका राहुले बृहस्पतिको प्रतिकूल समयमा फजुल खर्च, अर्थ अभाव, यात्रामा व्यवधान र वैदेशिक रोजगारीका समस्या निम्ताउने पनि देखिएको छ। राहु दोष शान्त पार्न कटु भैरव र छिन्नमस्ताको, गुरुदोष शान्त पार्न बगलामुखी र शिवजीको तथा सबै अरिष्ट शान्त पार्न आफ्ना इष्ट देवताको पुरा पूजा आराधना गर्नु नै तपाईँको लागि बुद्धिमानी हुनेछ। वैशाख, जेठ, असोज र पुस महिना बढी लाभदायक हुनेछन् कर्कट राशिको लागि भने असार, साउन, कार्तिक र फागुन महिना कष्टदायक हुने देखिएको छ। सिंह राशि। सिंह राशि भएका महानुभावहरूको लागि यो वर्ष आशा लाग्दो परिवेशबाट केही सङ्घर्षमय स्थितिमा अवतरित हुँदै उत्तरार्धमा विशेष उपलब्धि प्राप्त गर्न सफल भइने देखिएको छ। वर्ष आरम्भदेखि जेठ 8 सम्म र कार्तिक 12 देखि चैत्र 4 सम्ममा विद्याभावमा रहने बृहस्पतिले प्रभावले विद्यार्थीहरूका लागि उत्साहजनक अवसर प्राप्त गर्ने देखिएको छ। सिंह राशिका लागि बौद्धिक क्षमताले सम्मानित स्थान दिलाउन सक्छ। पहिलेका समस्या सुल्झनेछन् भने आर्थिक स्थितिमा सुधार आउने यो वर्ष देखिएको छ। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न सफल भइनेछ। उचित प्रेम पात्र जोड्नाले गृहस्थी मार्ग अवलम्बन गर्न पनि तपाईँको लागि मार्ग खुल्ने देखिएको छ। यो वर्ष लाभ स्थानका राहुको प्रभावले आम्दानीका विभिन्न स्रोतहरू तपाईँको लागि फेला पर्नेछन्, तर शनि र केतुको प्रतिकूलताले स्वास्थ्यमा बाधा, आलस्य, काममा अवरोध, आम्दानीमा रोकावट, यात्रामा बाधा जस्ता समस्या पनि आउने देखिन्छ।
स्वास्थ्य उपचारमा खर्च बढ्नेछ। जन्मकुण्डलीमा प्रतिकूल शनि हुनेहरूलाई वर्षभरि पेटको समस्याले पनि सताउने देखिएको छ। अध्ययनमा पनि पछि परिनेछ। परिवारमा सन्तानको चिन्ताले सताउन सक्छ। जेठ दोस्रो सातादेखि 5 महिनासम्म गृहभावमा बृहस्पति रहनाले घरेलु समस्यासँग सङ्घर्ष गर्नुपर्ने देखिन्छ। घर परिवारमा असमझदारी बढ्नेछ। सङ्गोलको सम्पत्तिमा भागभण्ड लाग्न सक्छ। आफन्तजन बिना कारण टाढिन सक्छन्। चैतमा देवगुरु शत्रु भावमा जानाले शत्रु र प्रतिस्पर्धीलाई जाग्नेछन्। बृहस्पतिको प्रतिकूल समयमा अन्य ग्रहहरूको प्रतिकूल प्रभाव समेत बढ्ने हुँदा व्यवहारमा समाधान रहनुहोला। प्रतिकूल समयमा पनि आफ्ना इष्टदेवका साथै शिवजी, बगलामुखी, काली भगवती र हनुमानजीको पूजा आराधना तथा अनिष्ट ग्रहको शान्ति कर्म गर्नाले फाइदा हुने देखिन्छ। जेठ, असार, कार्तिक र माघ महिना लाभदायक रहनेछन् भने साउन, भदौ, मङ्सिर र महिना तपाईहरूको लागि अलि प्रतिकूल देखिएको छ। कन्या राशि। कन्या राशि भएका महानुभावहरूको लागि यो वर्ष पूर्वाधारको आशा लाग्दो परिवेशमा शक्ति क्षयपछिका उतार चढाव पार गर्दै सङ्घर्षद्वारा उपलब्धि आर्जन गर्न सफल भइने देखिएको छ। सुरुमा जेठ 8 सम्म र कार्तिक 12 देखि चैत्र 4 गतेसम्म हृदय तथा शुभ भावमा रहने बृहस्पति प्रभावले सत्यको पक्षमा उभ्याउने पनि देखिएको छ। घर परिवार अथवा समाजका विसङ्गति विरुद्ध उभिनु पर्दा विभिन्न समस्यासँग जुझ्नुपर्ने देखिएको छ। सत्याग्रहका लागि केही दुःख पाइनेछ। परिस्थितिले संयुक्त आधारशिला विखण्डन गरी एकल अवधारणामा अवतरित गराउने देखिएको छ। आफन्तसँग असमझदारी बढ्नेछ। समझदारीमा बाँडफाँड र सङ्गालोको सम्पत्तिमा भागबण्ड लाग्न सक्ने देखिएको छ। जेठ दोस्रो सातादेखि देवगुरुको प्रभावले चुनौतीपूर्ण जिम्मेवारी आइलाग्न सक्छ, तर आँटले काम लिनेहरूका लागि ठूलो अवसर पनि प्राप्त हुने देखिएको छ। अप्ठ्यारो कामले नाम दाम र इनाम दिलाउन सक्छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले भने अलि दुःख दिनेछन्। विद्यार्थीहरूको लागि यो वर्षको पूर्वार्ध र सामान्य र अत्यन्तै विशेष फलदायक हुने देखिएको छ। प्रारम्भको सङ्घर्षले अन्त्यमा विशेष उपलब्धि दिलाउनेछ। फागुन 4 गतेसम्म सुखभावमा केतुसँग रहने शनिको अडेवा प्रभावले मन अशान्त भइरहनेछ। परिवारमा द्वन्द्व, झुटा आरोप, अस्वास्थ्यता, अर्थहानि, शत्रुबाधा जस्ता विषम परिस्थितिसँग जुझ्नुपर्ने पनि देखिएको छ। कन्या राशिका लागि सुजुगमा विश्वास जितेर ठग्नेहरूले सताउन सक्छन्। अनीति र अन्यायको शिकार हुँदा समेत आफन्तजन तथा शुभचिन्तकहरू मौन रहने हुँदा बुद्धि विवेकले काम लिनुपर्ने देखिएको छ। शनि प्रतिकूल प्रभावबाट मुक्त हुन आफ्ना इष्टदेवता हनुमानजी, महाकाल र काली भगवतीको उपासना गर्नुहोला। शनिबार पिपलको पूजा गरी जल चढाउने पनि फाइदा हुने देखिएको छ। असार, साउन, मङ्सिर र फागुन महिना विशेष लाभदायक रहनेछ। कन्या राशिको लागि भने वैशाख, भदौ, असोज र पुस महिना अलि प्रतिकूल समय देखिएको छ। तुला राशि। तुला राशि भएका महानुभावहरूको लागि यो वर्षको कर्मगति आशा लाग्दो मध्यम परिवेशबाट उचाइतर्फ अग्रसर हुँदै मध्यमतिर पुनः सामान्य अवस्थामा अवतरित हुने योग रहेको छ। वर्षारम्भदेखि नै चुनौतीपूर्ण जिम्मेवारी अँगाल्दै लक्ष्यतर्फ अग्रसर भइने देखिएको छ। जेठ 8 गतेदेखि 5 महिनासम्म धन तथा वाणी भावका बृहस्पतिको प्रभावले विद्या र धन आर्जनको प्रयास सिद्ध हुने देखिएको छ। इच्छाशक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै मान सम्मान समेत प्राप्त हुने देखिएको छ। धन आर्जनका विभिन्न स्रोतहरू जुट्ने देखिएको छ। विद्यार्थीहरूको लेखन तथा अभिव्यक्ति कलामा निखारता आउनेछ भने भाग्यले प्रेम पात्रका रूपमा जीवनसाथी जुराउनुका साथै गृहस्थी जीवन प्रारम्भ हुने पनि देखिएको छ। त्यस्तै जीवनसाथी जुराउनुका साथै गृहस्थी जीवन प्रारम्भ गर्नुको अवसर मिलाउन सक्छन्। घर जग्गा लगायतका स्थायी सम्पत्तिहरू जोड्न पनि तपाईँले सक्नुहुनेछ। कार्तिक 12 देखि देवगुरु पुनः उद्योग भागमा गएपछि महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा व्यवहार केही असन्तुष्टि बन्नेछ भने विद्यमान स्थितिमा उतार चढाव, नोकरी सरुवा तथा बसाइसराईको परिस्थिति सिर्जना हुने पनि देखिएको छ। अध्ययन तथा रोजगारीका सन्दर्भमा विदेश जाने सायद जुड्न सक्छ। फागुन 4 गतेसम्म उद्योग तथा पराक्रम भावमा शनिको उपस्थितिले नयाँ जिम्मेवारी प्राप्त हुने पनि समय रहेको छ। विभिन्न भौतिक स्रोत साधन पनि जुट्नेछन्। दीर्घकालीन महत्त्वका कार्यहरू सम्पादन हुनेछन्। सेवा तथा परोपकारी कर्मले प्रसिद्ध दिलाउनेछ। वर्षको अन्त्यमा सुखभावका शनिको स्थानान्तरणले मनलाई अशान्त बनाउन सक्छ। पारिवारिक असमझदारी, आरोप, अस्वास्थ्यता, अर्थहानि, अवरोध जस्ता समस्या आउन पनि सक्ने देखिन्छन्। शनिबार पिपलको पूजा गरी जल चढाउनेले फाइदा हुनेछ। यो वर्ष तुला राशि भएका मानवहरूको लागि भदौ, साउन, भदौ, पुस र चैत महिना विशेष सफलता मिल्नेछ। जेठ, असोज, कार्तिक र माघ महिना स्वास्थ्यका लागि अलि अशुभ रहने देखिएको छ। त्यस्तै वृश्चिक राशि भएका मानवहरूको लागि यो वर्षको आश लाग्दो देखिए पनि बीचमा केही कठिनाई र उतार चढाव देखा पर्ने देखिएको छ भने मध्यान्तरपछि कर्मयुगले उचाइ लिने देखिएको छ। सुरुमा बाणी भावका बृहस्पतिको प्रभावले विभिन्न अवसरहरू जुट्नेछन्, तर जेठ 8 गते देवगुरुको शीर्ष राशि स्थानान्तरणले स्वाभिमान भावलाई पछि पोषण गर्ने हुँदा परिस्थिति अनुकूल समायोजन बन्न समस्या बन्ने देखिएको छ। आफ्नै हटले सहयोगीहरू टाढिनेछन् भने घर परिवारमा विश्वासको सङ्कट पर्ने देखिएको छ। कार्तिक 12 देखि पुनः धनभावमा बृहस्पतिको गोचरले स्थितिमा सुधार ल्याउनेछ। भाग्यले प्रेम पात्र जुराउनुका साथै वैवाहिक मार्गतिर अग्रसर गराउन सक्छ। अध्ययन, लेखन र अभिव्यक्ति कलामा निखारता आउनेछ। इच्छा शक्ति र लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै धन आर्जनका विभिन्न स्रोतहरू प्राप्त गर्न सकिनेछ। विदेश ताक्नेहरूको लागि पनि परिस्थिति यो समयमा अनुकूल देखिएको छ। फागुन 4 गतेसम्म धन भावमा रहने शनिदेवको अन्त्य साढे सातीले आर्थिक क्रियाकलापमा मन्दी आउनेछ। कम आम्दानी, अधिक खर्च, काममा विलम्ब, अवरोध, तीव्र आलोचना, अस्वास्थ्यता जस्ता समस्याहरूसँग जुझ्नुपर्ने समय छ। सामाजिक लोकप्रिय छविमा प्रश्न उठ्न सक्छ। प्रेम सम्बन्धमा खटपटी र दाम्पत्यमा मतभेद देखा पर्न सक्छ। वर्षभरि कष्टभावमा राहुको उपस्थितिले चोटपटक, अस्वास्थ्यता, अवरोध जस्ता समस्याहरू आइरहनेछन्। यो वर्ष शनि र राहुको विशेष शान्ति गर्नुहोला। पिपलमा शनिबार जल चढाउनाले, काली भगवती र हनुमानजीको पूजा आराधना गर्नाले शनिको साढे साती दोष कम हुने देखिएको छ। कटु भैरव र छिन्नमस्ताको पूजा गर्दा राहु दोषको कमी आउनेछ। वृश्चिक राशि भएका मानवको लागि वैशाख, भदौ, असोज र माघ महिनामा गरेका प्रयासहरू सकारात्मक रहनेछन् भने असार, कार्तिक, मङ्सिर र फागुन महिना कमजोर रहने देखिएको छ। त्यस्तै यो वर्षको पूर्वार्धमा देखा पर्ने व्यवहारिक समस्या सुल्झाउन उत्तरार्धमा उत्साहजनक उपलब्धि प्राप्त गर्न सफल भइनेछ। धनु राशिका लागि मस्तिष्क भावमा रहने बृहस्पतिको प्रभावले वैशाख र मध्याह्नपछिका महिना प्राप्त हुनेछन्। दीर्घकालीन महत्त्वका कामहरू सम्पादन हुनेछन्। धर्म, कर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइने देखिएको छ, तर अरूप्रति लचिलो व्यवहार र वचनबद्धता रेखाको कारक बन्न पनि सक्ने देखिन्छ। जेठ लागेपछि 5 महिनासम्म खर्च भावमा बृहस्पतिको उपस्थितिले फजुल खर्च, आर्थिक मन्दी र व्यवहारिक समस्याको उतार चढाव देखा पर्न सक्छ। धेरैले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्छन्। खर्च लागे पनि देश विदेशको यात्रा गर्ने अवसर भने प्राप्त हुनेछ। कार्तिक 12 गतेदेखि धेरै सम्भावनाका ढोकाहरू खुल्नेछन्। प्रेमको बन्धन कसिनुका साथै गृहस्थीको जग बसाउने साइत जुर्न सक्छ। वर्षभरि शनिको मध्यम र अन्त्य साढे साती चल्ने हुँदा काम, क्रोध आदि प्रवृत्ति अनियन्त्रित बन्नुका साथै जन्मकुण्डलीमा शनिदेव प्रतिकूल हुनुका झुटा आरोप, आलोचना, अपकृति कामना, विलम्ब, आर्थिक कठिनाई, मानहानि जस्ता समस्या आइलाग्नेछन्। राहुको प्रभावले स्वास्थ्य र सुमधुर दाम्पत्यमा समस्या आउने पनि देखिएको छ। ग्रहहरूको प्रतिकूल प्रभावका बच्न इष्टदेवता र सम्बन्ध ग्रहको पूजा आराधना गर्नुहोला। महाकाल, हनुमान र काली भगवतीको पूजा गर्नाले र शनिबार पिपलको पूजा गरी जल चढाउनाले शनिदेवको दुष्प्रभावबाट मुक्त भइने पनि देखिन्छ। बटुक भैरव र छन्नमस्ताको पूजा गर्दा राहु दोष शान्त हुनेछ। धनु राशिको लागि जेठ, असोज, कार्तिक र फागुन महिना अनुकूल छ भने साउन, मङ्सिर, पुस र चैत महिना अलि प्रतिकूल देखिएको छ। त्यस्तै मकर राशिको लागि यो वर्ष अवसर र चुनौतीहरूका श्रृङ्खलाहरू पार गर्दै अन्त्यमा प्रगतिको मार्ग अवलम्बन गर्न सफल भइने देखिएको छ। लामो समय बृहस्पति, शनि, केतु र खर्चभावमा रहने हुँदा यो वर्ष खर्चिलो रहनेछ। भइपरि आउने समस्याले अधिक खर्च सताउने पनि देखिएको छ। व्यवहार चलाउन अलि कठिनाई हुनेछ। जेठ 8 गतेदेखि 5 महिनासम्म अर्थभावमा बृहस्पतिको स्थानान्तरणले लक्ष्य अनुसारको काम सम्पादन भई मनज्ञ आम्दानी हुनेछ। कृषि, नोकरी, व्यापार तथा अन्य पेसा व्यवसायमा राम्रो लाभ हुनेछ। सुरुको महिनाले वर्षभरि फाइदा मिल्नेछ। अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्त्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। प्रेमको गाँठो कसिनुका साथै गृहस्थीको जग बसाउने साइत पनि जुर्न सक्ने देखिन्छ। कार्तिक 12 देखि देवगुरु पुनः खर्च भावमा जाने हुँदा फागुनसम्मको दैनिकी सङ्घर्षमय रहनेछ। आम्दानीमा कमी, खर्च वृद्धि, दुर्गम स्थानान्तरण, परिवारमा बिछोड जस्ता परिस्थितिले देखा पर्नेछन्। अध्ययन र व्यवसायमा अवरोध आउनेछ भने सञ्चित रकम हातबाट बाहिरिन सक्छ। चैत 8 गते जन्म राशिमा बृहस्पतिको आगमनले स्थितिमा सुधार आउने देखिएको छ। मकर राशिको लागि राहुको अनुकूलताले शत्रु र प्रतिस्पर्धीहरूलाई भने नियन्त्रणमा राख्न सकिनेछ। वर्षभरि शनिको आध्या र मध्य साढे साती चल्ने हुँदा शारीरिक पीडा, काममा ढिलासुस्ती, आफन्तमा वैरभाव, फजुल खर्च, झुटा आरोप, यात्रामा कष्ट जस्ता समस्याहरू देखा पर्नेछन्। साढे सातीको समयमा महाकाल, काली भगवती र हनुमानजीको पूजा आराधना र प्रत्येक शनिबार पिपलको पूजा गरी जल चढाउने गर्दा फाइदा हुनेछ। बृहस्पति दोष शान्त गर्न शिवजी र बगलामुखीको पूजा गर्नु नै तपाईँको लागि उत्तम हुनेछ। त्यस्तै मकर राशिको लागि असार, कार्तिक, मङ्सिर र चैत अनुकूल रहनेछन् भने वैशाख, भदौ, पुस महिना अलि प्रतिकूल रहने देखिएको छ। त्यस्तै कुम्भ राशिको लागि यो वर्ष उत्साहजनक उपलब्धि हासिल गर्दै उचाइ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। कर्म र आय भावमा बृहस्पतिको अनुकूल प्रभावले यो वर्ष विभिन्न अवसरहरू प्राप्त हुनेछन्। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। पेसा व्यवसायमा स्थापित भइनेछ। लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। सवारी, घर जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्न पनि प्रबल ग्रहयोग रहेको छ। उच्च शिक्षा तथा रोजगारीका लागि देश विदेशमा यात्रा गर्ने अवसर प्राप्त हुनेछ। भाग्यले असल जीवनसाथी जुराउने हुँदा गृहस्थीको बलियो जग बस्नेछ। काममा मातापिताको सहयोग र सद्भाव प्राप्त हुनेछ। प्रतिष्ठित व्यक्तिहरू नजिकिनेछन्। घरमा मङ्गलले कार्य सम्पादन हुनेछ। समाजसेवा एवं परोपकारी काममा प्रवृत्त भइने पनि देखिएको छ। यो वर्ष शनि र केतु समेत अनुकूल हुनाले भौतिक स्रोत साधन जुट्न सफल भइनेछ। कर्म योगले सदैव लक्ष्यको मार्ग अवलम्बन गर्नेछ। नयाँ उपलब्धि प्राप्त हुने सम्भावना देखिएकाले वर्षभरि मेहनत गर्नुहोला। विद्या भावमा राहुको उपस्थितिले नयाँ प्रवृत्तिको ज्ञान हासिल गर्ने अवसर प्राप्त हुनेछ। पेटको समस्याले स्वास्थ्य भने कमजोर रहन सक्छ। सन्तानको चिन्ताले पनि वर्षभरि सताउन सक्ने देखिएको छ। फागुन 4 गतेदेखि शनिको साढेदशी प्रारम्भ हुने र चैतमा बृहस्पति समेत खर्च भावमा जाने हुँदा परिस्थिति कमजोर बन्नेछ। आफ्ना उपलब्धिहरूलाई पछिसम्म जोगाइराख्न इष्टदेवताका साथै गणेश, शिव, हनुमान र काली भगवतीहरूको नियमित पूजा आराधना गर्नु नै तपाईको लागि उत्तम हुनेछ। कुम्भ राशिको लागि तुलनात्मक रूपमा वैशाख, साउन, मङ्सिर र पुस महिना बढी फाइदा हुनेछ भने जेठ, असोज र माघ महिना अलि प्रतिकूल रहने देखिएको छ। त्यस्तै मीन राशि भएका महानुभावहरूको लागि यो वर्ष आशा लाग्दो प्रारम्भिक परिवेशबाट प्रगतिको मार्ग अवलम्बन गर्न सफल भइनेछ। प्रारम्भमा केही सङ्घर्ष गर्नु परे पनि जेठ 12 गतेदेखि बृहस्पतिको भाग्यभावमा हुने स्थानान्तरणले विभिन्न अवसरहरू प्राप्त हुने र दैनिकीमा पनि केही उचाइहरू छुने देखिएको छ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ भने नोकरीमा प्रवेश वा पदोन्नति हुने बलियो सम्भावना छ। अध्ययन तथा रोजगारीका लागि विदेश यात्राको सायद समेत जुन सक्छ। सामाजिक रूपमा ख्याति बढ्नेछ। धर्म, कर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। भाग्यले असल प्रेम पात्र जुराउनेछ भने एक्लो जीवनले घर गृहस्थीको मार्ग अवलम्बन गर्न सम्भावना छ। यही वर्षान्त सुखको योग समेत बढेको छ। वर्षभरि गृह सुखमा रहने राहुको प्रभावले पारिवारिक माहौल अशान्त रहनेछ। कृषि तथा पशु चौपाईमा हानि, घर जग्गामा किचलो र आफन्त जन्म वैरभाव निम्ताउने हुँदा सजग रहनुपर्ने। आधारशिला विखण्डन गरी एकल अवधारणा अवतरित गराउने हुँदा साझेदारीमा बाँडफाँड र सङ्गालोको सम्पत्तिमा भागबण्ड लाग्न सक्दछ। आमाको स्वास्थ्य कमजोर रहनाले त्यसप्रति चिन्ता बढ्ने देखिएको छ। तपाईँको लागि कर्मभावमा शनि र केतुको वर्चस्व रहेकाले कार्यक्षेत्रमा केही चुनौतीहरू देखा पर्नेछन्। आफ्नै कमजोरीले विवाद निम्ताउनेछ भने आलस्य र ढिलासुस्तीले पछि परिनेछ। तापनि वैशाख र कार्तिक पछिका महिनाहरू बृहस्पतिको प्रभावले कीर्तिमानी काम गर्ने अवसर तपाईँको लागि प्राप्त हुनेछ। मीन राशिको लागि यो वर्ष राहुको प्रतिकूल प्रभावकाबाट मुक्त रही लाभ प्राप्त गर्न वर्षभरि बटुक भैरव, छिन्नमस्ता र इष्टदेवताको पूजा गर्नुहोला। आर्थिक रूपमा जेठ, भदौ, पुस र माघ महिनामा बढी फाइदा हुनेछ भने असार, कार्तिक र फागुन महिना प्रतिकूल देखिएकाले संयमित भएर काम गर्नु नै तपाईँको लागि राम्रो हुने देखिन्छ। धन्यवाद।